Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी कम्प्युटर साइन्स सब्जेक्टको कन्भर्जन अफ नम्बर सिस्टम पढ्न गइरहेका छौँ साथीहरू। र आज हामीहरूले conversion of octal number system to binary number system पढ्नेछौँ र मैले चाहिँ हजुरहरूलाई यसको इन्ट्रोडक्सन दिन चाहन्छु। र यहाँ चाहिँ अक्टल नम्बर सिस्टम रहेको छ र अक्टल नम्बर सिस्टम भनेको यसमा प्रयोग हुने डिजिट भनेको साथीहरू यसमा चाहिँ हामीहरूले 0 देखि हाम्रो 7 सम्मको डिजिट चाहिँ यसमा प्रयोग हुन्छ साथीहरू। र यसको बेसमा चाहिँ हामीहरूले 8 लेख्यौँ भने यसलाई चाहिँ हामीले अक्टल नम्बर सिस्टम भन्छौँ भने यहाँ चाहिँ हाम्रो बाइनरी नम्बर सिस्टम रहेको छ र बाइनरी नम्बर सिस्टममा चाहिँ प्रयोग हुने बिट भनेको 0 अथवा 1 हो साथीहरू। यहाँ चाहिँ जति पनि हामीले 0 1 लेख्न सक्छौँ र त्यसको बेसमा चाहिँ हामीहरूले 2 लेख्यौँ भने यसलाई हामीहरूले बाइनरी नम्बर सिस्टम भन्छौँ। र अब हामी यसको कन्भर्जन गर्न सिक्छौँ साथीहरू। साथीहरू, अब हामीले यसको इक्जाम्पल गर्छौँ र यहाँ चाहिँ यसको इक्जाम्पलमा रहेको छ यहाँ चाहिँ 2 7, यो चाहिँ अक्टल नम्बर हो र यसलाई चाहिँ हामीहरूले यसको बाइनरी नम्बर पत्ता लगाउनु पर्दछ र यसलाई कन्भर्जन गर्ने प्रोसिडियर भनेको यो चाहिँ अक्टल नम्बर हो र यसलाई चाहिँ हामीहरूले कन्भर्जन गरेर थ्री बिटको चाहिँ थ्रीवटा बिटको हामीहरूले बाइनरी नम्बर पत्ता लगाउनु पर्दछ साथीहरू। र त्यो चाहिँ हाम्रो कुन फर्मेटमा हुन्छ भन्दाखेरि 4 2 1 यो फर्मेटमा हुन्छ साथीहरू। यसलाई सम्झिने आइडिया भनेको यो 1 भनेको 2 को पावर 0 अनि यो 2 भनेको 2 को पावर 1 र 4 भनेको 2 को पावर 2 हो साथीहरू। यसरी हामीहरूले सम्झिन सक्छौँ र यो तिनवटा नम्बर प्रयोग गरेर हामीहरूले कुन नम्बर प्रयोग गर्दा चाहिँ हाम्रो यो यसको इक्विभ्यालेन्ट यो अक्टल नम्बर हुन्छ त्यसको ठाउँमा चाहिँ हामीहरूले 1 लेख्छौँ र प्रयोग नहुने नम्बरको ठाउँमा चाहिँ हामीहरूले 0 लेखेर यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर पत्ता लगाउँछौँ। र हाम्रो चाहिँ यहाँ इक्जाम्पल रहेको छ र यसबाट चाहिँ हामीहरूले यसलाई इक्विभ्यालेन्ट बाइनरी नम्बर पत्ता लगाउँदाखेरि यहाँ चाहिँ हाम्रो अक्टल नम्बर के छ त भन्दाखेरि यसको डिजिट भनेको साथीहरू 2 र 7 हो र मैले चाहिँ यहाँ 2 र 7 लेखेँ साथीहरू। त्यसपछि अब हामीहरूले यसबाट यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर पत्ता लगाउँदाखेरि यो चाहिँ मैले 4 2 1 को कन्सेप्टमा हुन्छ भनेको थिएँ। यहाँ चाहिँ 4 2 1 र यहाँ पनि 4 2 1 लेख्छु साथीहरू। र अब हामीहरूले यहाँ 2 बनाउनलाई हामीहरूले यहाँ चाहिँ 2 अलरेडी नै यहीँ छ, त्यही भएर चाहिँ 2 को पोजिसनमा चाहिँ हामीले 1 लेख्छौँ अनि यो प्रयोग गर्न सक्छौँ साथीहरू 2 बनाउनलाई। र यो 4 र 0 चाहिँ हाम्रो प्रयोग हुन्न, त्यसैले यसको ठाउँमा चाहिँ हामीहरूले 0 लेख्छौँ। यो चाहिँ यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर हो साथीहरू। त्यसपछि यहाँ चाहिँ 7 छ र अब हामीहरूले यो नम्बर प्रयोग गरेर 7 बनाउनु पर्छ साथीहरू। र हामीहरूले यहाँ चाहिँ यो तिनटै नम्बर एड गर्ने भने चाहिँ 7 हुन्छ, त्यही भएर हामीहरूले यहाँ चाहिँ तिनवटै नम्बरको पोजिसनमा चाहिँ 1 लेख्छौँ र यो चाहिँ हाम्रो यसको यो बाइनरी नम्बर हो साथीहरू। र अब हामीहरूले यसलाई लेख्दाखेरि यहाँ चाहिँ हाम्रो क्वेसन चाहिँ के थियो त भन्दाखेरि देयरफोर हाम्रो क्वेसन भनेको 2 7 यो चाहिँ हाम्रो अक्टल नम्बर थियो र यसबाट चाहिँ हाम्रो बाइनरी नम्बर कति आयो त भन्दाखेरि 0 1 0 अनि 1 1 1 यो चाहिँ यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर हो र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू, अब हामीले फ्र्याक्सनल अक्टल टु बाइनरी नम्बरमा कन्भर्जन गर्न सिक्छौँ र यसको गर्ने प्रोसिडियर पनि त्यही हो साथीहरू। यसमा पनि हामीहरूले तिनवटा बिटको प्रयोग गर्छौँ, 3 बिटको प्रयोग गर्छौँ साथीहरू। र तिनवटा बाइनरी बिटको प्रयोग गरेर हामीहरूले यो गिभन अक्टल नम्बरलाई यसको इक्विभ्यालेन्ट बाइनरी नम्बरमा कन्भर्जन गर्छौँ। र यो तिनवटा बिटको प्रयोग चाहिँ कसरी गर्छौँ भन्दाखेरि यसको चाहिँ त्यही हो, अघि नै सिकाए जस्तै 4 2 1 को कन्सेप्ट हुन्छ साथीहरू। र यो भनेको 2 को पावर 0, यो भनेको 2 को पावर 1 र यो 4 भनेको 2 को पावर 2 हो। र हामीहरूले यहाँ चाहिँ कुन नम्बर प्रयोग गर्दाखेरि यसको यो अक्टल नम्बर बनाउन सक्छौँ, त्यसको ठाउँमा चाहिँ हामीहरूले 1 लेख्छौँ र प्रेजेन्ट हुने नम्बरको ठाउँमा चाहिँ हामीहरूले 0 लेखेर हामीहरूले यसलाई यसको इक्विभ्यालेन्ट बाइनरी नम्बरमा कन्भर्जन गर्न सिक्छौँ साथीहरू। र मैले चाहिँ यहाँ यो गिभन अक्टल नम्बर छ र यो अक्टल नम्बरलाई चाहिँ यो टेबलमा लेख्छु साथीहरू। हाम्रो अक्टल नम्बर भनेको 3 5 4 7 1, यो चाहिँ हाम्रो गिभन अक्टल नम्बर हो साथीहरू। र अब हामीहरूले यसलाई बाइनरी नम्बरमा कन्भर्जन गर्दाखेरि साथीहरू, यो चाहिँ यो 4 2 1 को कन्सेप्टमा हुन्छ साथीहरू, मैले भनिसकेको छु। यहाँ पनि लेख्छु 4 2 1 अनि 4 2 1 4 2 1 4 2 1 4 2 1। र अब चाहिँ यहाँ 3 आएको छ र हामीहरूले यो 3 बनाउनलाई चाहिँ यो 2 प्लस 1 गऱ्यौँ भने हामीहरूले 3 गराउन सक्छौँ। त्यसैले हामीहरूले यहाँ चाहिँ यो 2 र 1 को ठाउँमा चाहिँ 1 1 लेख्छौँ र 4 को ठाउँमा चाहिँ 0 लेख्छौँ साथीहरू। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ अक्टल नम्बर भनेको 5 छ र 5 बनाउनलाई चाहिँ हामीहरूले यहाँ 4 र 1 को प्रयोग गर्न सक्छौँ। 4 र 1 जोड्ने हो भने 5 हुन्छ। त्यसैले हामीहरूले यो 4 को ठाउँमा पनि 1 हुन्छ साथीहरू, अनि 2 को ठाउँमा 0 यो प्रयोग हुँदैन र 1 को ठाउँमा 1 नै। अनि त्यसपछि हाम्रो यहाँ 4 छ र यो 4 चाहिँ यहाँ अलरेडी छ, त्यसैले हामीले 4 को ठाउँमा चाहिँ 1 लेख्छौँ साथीहरू, अनि 2 र 1 को ठाउँमा चाहिँ 0 हुन्छ साथीहरू। त्यसपछि यहाँ 7 छ र 7 बनाउनलाई चाहिँ हामीहरूले यहाँ चाहिँ तिनवटै यो डिजिटको प्रयोग गर्नुपर्छ साथीहरू। त्यसैले 4 प्लस 2 प्लस 1 भनेको 7 हुन्छ र यहाँ चाहिँ मैले तिनवटै 1 लेख्छु, 1 1 1। त्यसपछि हाम्रो नेक्स्ट भनेको अक्टल नम्बर भनेको 1 छ र यहाँ अलरेडी 1 छ, त्यसैले 1 को ठाउँमा चाहिँ मैले 1 लेख्छु अनि यो 4 र 2 को ठाउँमा 0 लेख्छु। र हामीहरूले यो गिभन अक्टल नम्बरलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गरिसकेका छौँ र यसरी नै हामीहरूले यो 4 टु 1 को कन्सेप्ट लाएर यसलाई कन्भर्जन गर्छौँ। र अब चाहिँ मैले यहाँ लेख्दाखेरि साथीहरू, यहाँ चाहिँ हाम्रो क्वेसन भनेको देयरफोर हाम्रो क्वेसन चाहिँ के थियो भन्दाखेरि 354.71 चाहिँ हाम्रो यो गिभन अक्टल नम्बर हो साथीहरू। र यसबाट चाहिँ हामीहरूले यसको इक्विभ्यालेन्ट हाम्रो बाइनरी नम्बर पत्ता लगाउँदाखेरि 3 को भनेको 0 1 1, त्यसपछि 5 को भनेको 1 0 1, त्यसपछि 4 को भनेको हाम्रो 1 0 0 आएको छ अनि यो पोइन्टको पोइन्ट, अनि 7 को भनेको हाम्रो बाइनरी नम्बर भनेको 1 1 1, त्यसपछि 1 को भनेको हाम्रो यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर भनेको 0 0 1। यो नै यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर हो साथीहरू र हजुरहरूले ख्याल गर्नुहोला।